साथीहरू, आज तपाईलाई एसआईपी म्युचुअल फन्ड र लाइफ इन्सुरेन्सको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। आज यो भिडियोको माध्यमबाट तपाईलाई यो सम्झाउने प्रयास गर्छु कि म्युचुअल फन्डले या लाइफ इन्सुरेन्सले हामीलाई कस्तो खाले र के के ग्यारेन्टी दिने गर्छ, त्यही ग्यारेन्टीको बारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। ग्यारेन्टी त कसको ग्यारेन्टी? म्युचुअल फन्डको र लाइफ इन्सुरेन्सको। साथीहरू, चाहे म्युचुअल फन्ड होस् या जीवन बीमा होस्, दुवैमा हामी तपाईलाई एउटा निश्चित रकम लगानी गर्नै पर्छ। लाइफ इन्सुरेन्सबाट फाइदा तब हुन्छ जब हामी लामो समयसम्म निवेश गर्छु, लामो समयसम्म प्रिमियमको रूपमा बीमा कम्पनीमा रकम जम्मा गर्छु। त्यो समय 20 वर्ष पनि हुन सक्छ, 25 वर्ष पनि हुन सक्छ या 15 वर्ष पनि हुन सक्छ। त यदि इन्सुरेन्सबाट तपाईलाई फाइदा लिनु छ भने पैसाको मामिलामा त तपाईलाई घट्टीमा कमसे कम 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनै पर्छ। तर यदि तपाई 20 वर्षभन्दा बढी अवधि लिएर बीमा गराउनुहुन्छ भने झन् तपाईलाई फाइदा छ, किनकि लामो अवधिमा प्रिमियम रकम कम लाग्छ र रिटर्न बढी पाउनुहुन्छ। र यस्तै नै म्युचुअल फन्डमा, एसआईपी म्युचुअल फन्डमा तपाईलाई एउटा निश्चित रकम लगानी गर्नुपर्छ। जीवन बीमामा तपाईलाई एउटा निश्चित प्रिमियम रकम हरेक 3-3 महिनामा या हरेक 6-6 महिनामा या हरेक वर्ष वर्ष प्रिमियमको रूपमा बीमा कम्पनीमा बुझाउनु पर्छ। तपाईले जीवन बीमा गर्ने बेलामा जुन रकम निश्चित गरिसक्नु भएको छ त्यही रकम तपाईलाई बीमा अवधिसम्म तिर्नै पर्छ। एक रुपियाँ पनि घट बढ हुनेवाला छैन। र सेम यस्तै नै म्युचुअल फन्डमा, एसआईपी म्युचुअल फन्डमा पनि तपाईलाई एउटा निश्चित रकम लगानी गर्नुपर्छ। तर एसआईपी म्युचुअल फन्डमा तपाईलाई हरेक महिना महिना रकम लगानी गर्नुपर्छ। तपाईको ब्याङ्क खाताबाट एउटा निश्चित रकम, तपाईले जति रकम बराबरको एग्रिमेन्ट गर्नु भएको छ नि एसआईपी म्युचुअल फन्ड खोल्ने बेलामा, त्यही एग्रिमेन्ट अनुसार एसआईपी म्युचुअल फन्डले तपाईको ब्याङ्क खाताबाट हरेक महिना महिना रकम त्यहाँबाट तान्छ। जुन तारिकबाट तपाईले एसआईपी म्युचुअल फन्ड खोल्नु भएको छ, जुन तारिक र सेम त्यही तारिकमा हरेक महिनाको सेम त्यही तारिकमा, चाहे त्यो दिन बिदा होस् या त्यो दिन आम हडताल होस्, केही फरक पर्दैन। जुन तारिकबाट तपाईले एसआईपी म्युचुअल फन्ड खोल्नु भएको छ, अब हरेक महिनाको त्यही तारिकमा म्युचुअल फन्डले तपाईको ब्याङ्क खाताबाट एग्रिमेन्ट गरे अनुसार रकम तान्छ र मार्केटमा लगानी गर्छ। त फन्ड म्यानेजरले के काम गर्नुहुन्छ? फन्ड म्यानेजरले मार्केटबाट हाम्रो नाममा युनिट्सहरू, कित्ताहरू किनेर राख्नुहुन्छ, जम्मा गरेर कलेक्सन गरेर राख्नुहुन्छ। र यही कारण छ जति लामो अवधिसम्म हामी म्युचुअल फन्डमा लगानी गर्छु त्यति नै बढी कित्ता, त्यति नै बढी युनिट्सहरू हाम्रो नाममा कलेक्सन भइसकेका हुन्छ। त्यो युनिट्सको आधारमा हामीलाई रिटर्न राम्रो हुन्छ। त्यसै कारण भनिन्छ यदि एसआईपी म्युचुअल फन्डबाट फाइदा लिनु छ भने त लामो अवधि लिएर तपाईँ लगानी गर्नुहोस्। तर एसआईपी म्युचुअल फन्डमा एउटा सुविधा के छ कि प्रारम्भमा तपाईले 5000 महिनाको 5000 को दरले एसआईपी सुरु गर्नुभयो र बाइचान्स कुनै वर्ष तपाईसित पैसाको अभाव भयो, अब तपाई यो चाहनुहुन्छ कि म 5-5 हजार रुपियाँ लगानी गर्न सक्दिनँ, त्यो लगानी गरेको रकमलाई घटाउँछु, पाइयो, एकदम पाइयो। तर त्यसको लागि तपाईलाई एउटा म्युचुअल फन्डमा निवेदन दिनुपर्छ कि म नेक्स्ट महिनादेखि महिनाको 5000 होइन, अब महिनाको 2000 लगानी गर्नेछु। त जब तपाई निवेदन दिनुहुन्छ, बल्ल नेक्स्ट मन्थबाट म्युचुअल फन्डले तपाईको खाताबाट 2-2 हजार रकम डिडक्ट गर्छ, त्यहाँबाट तान्छ। त जीवन बीमामा के हुन्छ कि जुन प्रिमियम रकम, वार्षिक प्रिमियम रकम फिक्स भइसकेका छन्, त्यही रकम यथावत रहिरहन्छ, एक रुपियाँ पनि घटबढ हुनेवाला छैन। तर एसआईपी म्युचुअल फन्ड अन्तर्गत तपाई आफ्नो रकमलाई घटाउनु या बढाउनु पनि सक्नुहुन्छ। अब तपाईलाई यो बताउने छु, चाहे एसआईपी म्युचुअल फन्ड होस् या लाइफ इन्सुरेन्स होस्, दुवै ठाउँमा हाम्रो पैसा लगानी भएकै हुन्छ। तर जीवन बीमाले र म्युचुअल फन्डले हामीलाई के ग्यारेन्टी दिन्छ, कहिले यसबारेमा विचार गर्नु भएको छ, सोच्नु भएको छ या कसैसित सोध्नु भएको छ कि एसआईपी म्युचुअल फन्डले के ग्यारेन्टी दिन्छ र जीवन बीमा कम्पनीले के ग्यारेन्टी दिन्छ? साथीहरू, mutual fund, SIP mutual fund एउटा निश्चित रकम हरेक महिना महिना तपाईँ लगानी गर्नुहोस्, लामो समयसम्म 20 वर्ष, 25 वर्ष, 30 वर्षसम्म तपाईँ लगानी गर्नुहोस्। अब एसआईपीले रिटर्नको ग्यारेन्टी कतिसम्मको दिन्छ? साथीहरू, जहाँसम्म पैसाको मामिला छ नि, त पैसाको मामिलामा चाहे एसआईपी म्युचुअल फन्ड होस् या लाइफ इन्सुरेन्सको म्याच्युरिटी रकम होस्, बीमा कम्पनीले पनि ग्यारेन्टी दिँदैन र म्युचुअल फन्डले पनि रिटर्नको ग्यारेन्टी दिँदैन। यति नै रिटर्न दिन्छु, 10% रिटर्न दिन्छु, 12% रिटर्न दिन्छु, 15% रिटर्न दिन्छु, 20% रिटर्न दिन्छु, त्यो रिटर्नको ग्यारेन्टी कुनै पनि एसआईपी म्युचुअल फन्डले लिँदैन। तपाई 25 वर्षसम्म एसआईपी म्युचुअल फन्डमा आफ्नो आर्थिक क्षमता अनुसार लगानी गर्नुभयो। अब 25 वर्षसम्म एसआईपी म्युचुअल फन्डले रिटर्नको ग्यारेन्टी दिँदैन कि यति नै रिटर्न तपाई पाउनुहुन्छ, 10% तपाई रिटर्न पाउनुहुन्छ, यो ग्यारेन्टी कुनै पनि एसआईपी म्युचुअल फन्डले दिँदैन। या 12% तपाई पाउनुहुन्छ या 15% पाउनुहुन्छ, कुनै पनि म्युचुअल फन्डले रिटर्न रकमको ग्यारेन्टी दिँदैन कि यति प्रतिशत तपाई पाउनुहुन्छ भनेर, पर्सेन्टेजको ग्यारेन्टी दिँदैन साथीहरू। र यस्तै नै लाइफ इन्सुरेन्सले पनि मेच्योरिटी रकमको ग्यारेन्टी कति हुन्छ? खास कर लाइफ इन्सुरेन्सले के गर्छन्? बोनस दिन्छ। त लाइफ इन्सुरेन्सले बोनस कति दिन्छ यसको ग्यारेन्टी कुनै पनि बीमा कम्पनीले दिँदैन, किनकि बोनस घट बढ घट बढ तल माथि तल माथि भएकै हुन्छ र अन्तिममा त्यो बोनस कति हुन्छ यो कसैलाई पनि थाहा हुँदैन, तर दिन्छन्। लाइफ इन्सुरेन्स कम्पनीले बोनस दिन्छ, ग्यारेन्टी बोनस दिन्छ, तर कति बोनस दिन्छ यसको ग्यारेन्टी छैन। सेम यस्तै नै म्युचुअल फन्डले, एसआईपी म्युचुअल फन्डले 20 वर्ष, 25 वर्ष या 30 वर्षसम्म तपाईले लगानी गर्नुभयो, एसआइपी म्युचुअल फन्डले रिटर्न त दिन्छ, ग्यारेन्टी रिटर्न दिन्छ, तर त्यो रिटर्न कति हुन्छ यसको ग्यारेन्टी कुनै पनि एसआइपी म्युचुअल फन्डले दिँदैन। कति पर्सेन्टेज रिटर्न आउँछ त्यो पर्सेन्टेजको ग्यारेन्टी म्युचुअल फन्डले दिँदैन। र यस्तै नै लाइफ इन्सुरेन्सले पनि अन्तिममा बोनस कति पाइन्छ यसको पनि ग्यारेन्टी दिँदैन, तर रिटर्न दुवैलाई दिन्छ। एसआइपी म्युचुअल फन्डले पनि रिटर्नको ग्यारेन्टी दिन्छ र लाइफ इन्सुरेन्सले पनि म्याच्युरिटी रकमको ग्यारेन्टी दिन्छ, तर त्यो म्याच्युरिटी रकम कति हुन्छ यसको ग्यारेन्टी हुँदैन। एसआइपी म्युचुअल फन्डले रिटर्न दिन्छ तर कति प्रतिशत दिन्छ यसको ग्यारेन्टी हुँदैन। र अर्को कुरा, अर्को ग्यारेन्टी लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सले बोनसको ग्यारेन्टी नदिए पनि, मेरो कुरा अलिकति ध्यानले सुन्नुहोला साथीहरू, जीवन बीमा गराएपछि जीवन बीमा कम्पनीहरूले बोनसको ग्यारेन्टी नदिएपछि पनि तपाईले जुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ नि, त त्यो प्लान अन्तर्गत जे जे सेवा सुविधा छ त्यो सम्पूर्ण सेवा सुविधाको ग्यारेन्टी बीमा कम्पनीले लिखित रूपमा दिन्छ। त्यसको ग्यारेन्टी पाउनुहुन्छ, 100 का 100% ग्यारेन्टी पाउनुहुन्छ। जुन प्लान अन्तर्गत तपाईले जीवन बीमा गराउनु भएको छ त्यो प्लान अन्तर्गत जे जे सेवा सुविधा छ ती सम्पूर्ण सेवा सुविधा तपाई ग्यारेन्टी पाउनुहुन्छ, तर बोनसको ग्यारेन्टी छैन। र अर्को कुरा, बीमा कम्पनीले प्लान अन्तर्गत जुन सेवा सुविधा छ त्यो ग्यारेन्टी तबसम्म दिन्छ जबसम्म तपाई नियमित प्रिमियम रकम तिर्नुहुन्छ। यदि ढिलो प्रिमियम तिर्ने बानी छ भने त त्यो अवस्थामा बीमा कम्पनीले केही ग्यारेन्टीहरूलाई हटाइदिन्छ, केही सेवा सुविधालाई हटाइदिन्छ। त यदि बीमा कम्पनीबाट कम्प्लिट सबैका सबै ग्यारेन्टी पाउनु छ भने त तपाईलाई आफ्नो प्रिमियम रकम हरेक वर्ष वर्ष टाइम टु टाइम बेलेमा तिर्नुपर्छ। तपाईको प्रिमियम रकममा जरिवाना लाग्नु भएन, अन्यथा केही सेवा सुविधाहरू बीमा कम्पनीले डिडक्ट गरिदिन्छ, घटाइदिन्छ, त्यहाँ तपाईलाई नोक्सान हुन सक्छ। र सेम यस्तै नै म्युचुअल फन्डमा, एसआइपी म्युचुअल फन्डमा कति प्रतिशत ग्यारेन्टी पाइन्छ यसको ग्यारेन्टी छैन, तर रिटर्नको ग्यारेन्टी छ। र एसआइपी म्युचुअल फन्डले, कुनै पनि म्युचुअल फन्डले सुरक्षाको ग्यारेन्टी दिँदैन। तपाई एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुहोस् र तपाई यो चाहनुहुन्छ मलाई तल माथि केही भइदियो भने मेरो परिवारले ठुलो रकम पाओस्, त्यो ग्यारेन्टी दिँदैन। त्यो ग्यारेन्टी बीमा कम्पनीले दिन्छ। सम्पूर्ण परिवारको सुरक्षाको लागि जुन ग्यारेन्टी दिन्छ त्यो एक मात्र बीमा कम्पनीले दिन्छ। त त्यसै कारण हरेक परिवारका जिम्मेवार सदस्यलाई सर्वप्रथम आफ्नो परिवारको सुरक्षित भविष्यको लागि जीवन बीमा गराउन एकदमै एकदमै जरुरी छ। र साथसाथमा बुढेसकालमा दुई चार पैसाको लागि कसैमाथि आश्रित भएर बाँच्नु नपरोस्, त्यसको लागि म्युचुअल फन्डमा पनि लगानी गर्न एकदमै जरुरी छ। त बुझ्नुभयो साथीहरू, चाहे जीवन बीमा होस् या म्युचुअल फन्ड होस्, त म्युचुअल फन्डले के ग्यारेन्टी दिन्छ, लाइफ इन्सुरेन्सले के ग्यारेन्टी दिन्छ, कम्प्लिट जानकारी प्राप्त गरिसक्नु भएको छ नि। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।